नमस्ते।
तपाईँहरूलाई स्वागत छ फेरि हाम्रो नयाँ मुकबाङ भिडियोमा। आज भने हामीले चाहिँ मटन करी अनि खाना, कालो दाल, केही सलाद अनि लेटुस पत्ता अनि यहाँ चाहिँ आलु र यो सिमीको दाल यहाँ छ नि त, आलु र सिमीको दाना के भन्छ त्यसको सब्जी ग्रेभी छ, देखिएन होला, यसमा छ।
के हो त्यो? ए, म त दाल ठानेको त्यसलाई पनि।
अनि यहाँ चाहिँ हामीले अमिलो अचार जस्तै चाहिँ जापानमा पाउने बयर जस्तै हुन्छ
उमेबोसी भन्छ, खट्टु, नेपालको खट्टु जस्तो जस्तै हुन्छ, तर यो चाहिँ अलिकति खट्टुको स्वाद, खट्टु भन्ने थाहा छ तिमीलाई?
हो। थाहा त किन होला त्यो छ है, अमिलो हुन्छ है, मिठो अमिलो खायो भने मिठो।
बयरको बनाएको हुन्छ, तर यो चाहिँ गिलो गिलोमा, खट्टु चाहिँ सुक्खामा हुन्छ, अमिलो गुलियो गुलियो हुन्छ, खट्टु नै हो।
अनि साथमा पिउनलाई पानी पनि छँदैछ। त्यो दाल चाहिँ हामीले कालो दाल चाहिँ जिम्बीले जानेको छ होला। अनि हामीसँग खाना पनि छँदैछ।
Yes.
Okay, अब भने हामी खाना गइरहेका छौँ। होप तपाईँहरूले पनि इन्जोय गर्नुहुनेछ र हामीलाई यसरी साथ सपोर्ट दिनुहुनेछ भन्दै अब भने हामी खाना गयौँ। Let's start.
Let's start.
यो मटनको यो चाहिँ हामीले चाहिँ एकदम हड्डी कड्डी मासु सबै भएको मिक्सवाला
हड्डी खुट्टी भएन भने, मासु मासु भयो भने मिठो लाग्दैन मलाई चाहिँ।
त्यही यस्तो लिएर अहिले यति लगाइदिन्छु।
मलाई छाला होइन रहेछ, मलाई छाला फ्याँक्यो
छालाहरू पनि थियो, छाला के स्किन भनौँ न होइन,
छालै त भनिन्छ नि नेपालीबाट, कसरी बुझ्दैन र हौ नेपाली।
अनि कतिले बुझ्नुहुन्न होला नि त, अनि सबैजना नेपाली त हुन्न नि त। ल हल्का ग्रेभी पनि छ, ग्रेभी निकालेर खाऊ न।
अरिगातो। ओके,
दाल पनि
ल ल ल
ओके।
ल।
यो चाहिँ यसरी राख्नु पर्ला।
उही म नेपालमा हुँदा यस्तो चाहिँ गर्थेँ क्या मैले, यस्तो फेभरेट भात कालो।
दाल पनि हालेँ।
पहिला गाउँ भएर कालो दाल खानु हुँदैन भनेर कालो दाल माछाहरू खान्थेन मैले।
टिस्यु राख न त्यहाँ, अप्ठ्यारो उयो भयो भने
अँ ल्याउ त।
डबल गर्नु पर्छ होला, सबै भिज्यो।
अरिगातो। हुन्छ हुन्छ, यति है।
Okay, let's start.
Start.
मिठो भयो। यो चाहिँ यस्तो हुन्छ बयर जस्तै,
बयरकै जस्तो हो।
अमिलो अमिलो होइन,
खट्टु हो कि खट्टु।
खाँदा रुचाउँछ धन्न।
लेमन ल्याएनौ है? छोड्दौ, धेरै खानु हुँदैन। ल
खाऊँ ल,
यो तानिदेऊ त।
एउटा हातले गर न यसरी।
यहाँ मेरो
बाँसको के को बनाउँछ अरे नि त, खान पनि हुन्छ अरे।
बाँसको टिस्यु
बाँसलाई बेम्बोलाई अहिलेको के के गरेर टिस्युहरू बनाउनु
कसले भनेको?
चाइनिजहरूको उसमा मैले हेरेको। मैले यसमा पनि लाग्छ।
तर पनि मलाई त्यो खानाभन्दा पनि टोक्न मजा लाग्छ।
नुडल्सहरू नहुँदाखेरि चाहिँ यतिकै कोक्न मिठै हुन्छ, ठिकै पुग्छ है। के हुन्छ
अर्को रातो खाले पनि हुन्छ यो।
ब्रिन्जलहरू यसो राख्नु यहाँ, यहाँ राख्नु न।
के को आवाज?
खोइ
पानी परेको जस्तै।
सन्जुकीलाई मैले अकबरे खुवाइदिएको, बिचरा आँसु आँसु भइरहेको थियो। कुनै रहेछ सियो?
छ है।
खसीको खुट्टाहरू त हड्डी मात्रै पनि पाउँछ क्या, त्यो सियो मात्रै भएको। अलिक पकाउनु ढिलो हुन्छ कि जस्तो लाग्छ। कस्तो है?
कुकरमा लाउनु होला नि त्यो त।
अँ, भयो, मलाई धेरै मात्रै चाहिएको।
के टुको मलाई अलिकति यस्तो डब्बा।
खै?
म त खाना कसरी खाइसक्छु।
पुलाउ र मासु जस्तो भयो। पुलाउ खाएको जस्तो भयो।
मैले चाहिँ, उसले चाहिँ खाना त्यति नै अरे, मैले चाहिँ खाना एड गरेँ। ग्रेभी खाने? यहाँ आउँछ होला, अब निकालेर खाँदा हुन्छ। ल।
अँ, भयो, thank you.
सब्जी खाएर खाऊ।
हजुर?
हड्डी हड्डी मात्रै, सब्जी खाएर खाऊ। मजाले लगाएर खाइया। गजब त नि, पनि खानु न। यहाँ पनि खुर्सानी छ नि। आलु र भुँडीको।
यो बच्चा नि खान्छौ तिमीले? यत्रो खान्छु मैले।
साग त नर्मल त।
そうですね。
मिलो भातसँग कति मिठो हुन्छ।
म त खाइनँ, एकचोटि खाऊँ त। सानो चाहिँ खाइदिन्छु न।
यहाँबाट दिनु।
अँ, त्यहीँबाट देऊ।
अमिलो भयो?
अँ, यो त गुलियो रहेन। अमिलो मात्रै।
बिस्तारै खायो, सकिन्छ।
यताबाट तान्दा आउँछ कि यताबाट तान्दा आउँछ?
खै हेरेर तान न। तर तान्ने बित्तिकै माथि यसरी तलपट्टि हल्का दुलो टाल्ल ल। हल्का दुलो टालेर यस्तो गर, अलिअलि छोडेर अनि सट्ट आउँछ।
उल्टो ताने जस्तो।
फर्केर।
आएन। मेरो बल पुगेन कि क्या हो? ए। सत्य आएको तिम्रो अघि? के भयो?
फर्केला।
यहाँ त। तर यहाँसम्म पुगिसकेको रहेछ है तानेदेखि। देख्न।
अब खान साह्रो भयो नि, हड्डीसँग भयो भने चाहिँ मिठो लाग्ने खाना है। खाँदाखेरि साह्रो भए पनि।
हड्डीगुड्डी भएन भने त मलाई त खासै स्वाद आउँदैन जस्तो लाग्छ क्या। मासु मासु भयो भने। सुकुवा मात्रै हो, मासु मासु। यस्तो हड्डीगुड्डी भयो त।
यहाँ छ होला त खाने, त्यस्तै भुटको छ भने त्यहाँ।
कुन? चियो होला? हामी चियो भन्छ है त।
मासी भन्छ, मैले बल्ल बुझेँ, मासी भन्छ।
मासी? यसलाई मासी भन्छ र? त्यो रातो रातो टाँसिएको। यति निस्कियो। भयो, म खाएको खाने। कसले सम्झेको? किन अकबर नखाएको तिमीले?
पिरो।
यसमा हालेको होइन?
यसमा हालेको। अस्ति पिरो भयो भने कस्तो भइरहेको थियो?
हो। आज चाहिँ हामीले एक अकबरी खाएँ, किनभने त्यो चाहिँ
पाँच थियो नि त, सबैमा थियो नि त।
धेरै हामीले सादेको चिजबाट त्यो पनि भयो, अनि करेन्टको मसलाहरू भनेको छुट्टै मसला हो क्या।
सादे खाने सबै।
करेन्ट प्रियासको मसला भनेको यस्तो अब अकबरीहरू जस्तो नेचुरली खुर्सानी जस्तो उयो हुँदैन क्या, अर्ग्यानिक चिजबाट बनाउनु, अरू अरू चिज पनि मिक्स हुन्छ। के आवाज आउँछ हेर न। मिठो, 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 मिठो भयो आज चाहिँ। बोसोवाला छैन है एउटा नि? अनि मैले देखेको पाएँ त।
थियो अलिअलि।
मलाई चाहिँ बोसोमा ए रहेछ, रहेछ।
तर पकाउँदा खाएको भयो क्या। पकाउँदा।
कस्तो मिठो भएको बोसो। बोसो।
तपाईँलाई खाँदा गर्नु भयो?
मलाई त ठिक्क भएको भएन, बोसो मिठो भयो। मेरो मम्मीलाई पनि बोसो धेरै मनपर्छ।
खाऊ न।
यसपालि त लाग्यो नि त।
ल, मासु पनि मैले धेरै चाहिँ मैले खाएँ, भात पनि मैले धेरै खाएँ, थपी थपी तिन थाली। ओके।
तिमी हो नि त लिडर।
हामीले चाहिँ लगभग खानाहरू खाइसक्यौँ। हाम्रो भिडियो कस्तो लाग्यो कमेन्ट गर्न भने नभुल्नुहोला। नयाँ हुनुहुन्छ भने हाम्रो च्यानल सब्सक्राइब गरिदिनुहोस्। भिडियो कस्तो लाग्छ सेयर पनि गरिदिनु होला।
प्रतिक्रिया दिन नबिर्सिनु होला, भिडियो कस्तो लाग्छ हजुरहरूलाई। मेरो स्वर के भएको? सुक्यो।
होइ। ओके, अब भने हामी छुट्टिन चाहन्छौँ। आउनेछौँ फेरि नेक्स्ट भिडियोमा।
नयाँ भ्लग, ए, भ्लग बनाएर गोमेनले नयाँ मुकबाङको साथमा फेरि हामी आउनेछौँ नेक्स्ट भिडियोमा। त्यही हो। Bye bye.